अनि टाइगरले तिमीलाई मन पराउँछ अरे भने मैले। अनि को टाइगर हो भने उसले है। अनि त्यस पछाडि फेरि पछाडि के भन्यो भने के अरे टाइगर भनेको के हो भन्यो है। अनि तिमीले कति मासु खान्छौ त तिमीले दिनदिनै भने है मैले उसलाई। अनि त्यस पछाडि उसले के भन्यो थाहा छ? टाइगर भनेको बाख्रा हो भन्यो है। टाइगर भनेको बाख्रा हो है भन्यो। अनि त्यसपछि मैले अझै हिन्ट्स दिनलाई क्या, अझै धेरै हिन्ट्स दिनलाई टाइगर के अरे जङ्गलमा बस्छ, कस्तो जङ्गलमा राजा जसरी बस्छ भनेको त ए बाँदर रहेछ अरे। के रहेछ टाइगर भनेको?
बाघको रहेछ। मलाई थाहै थिएन।
के रहेछ अरे टाइगर भनेको?
पहिला त बाख्रा कुखुरा के के भन्थे, अनि पछि देवीलाई सोधेको।
देविकालाई सोध्यौ? देविकाले के भन्यो?
बाघ हो के भाउजू भन्यो। तपाईँले नि भन्नु भएन अनि।
मैले त भ्युवर्सहरूले कमेन्टमा उसलाई रिप्लाई दिनुहुन्छ भनेर नि त मैले चाहिँ, अनि भ्युवर्सहरूले तिमीलाई भनिदिनुहुन्छ भरे भनेर बसेको थिएँ। भरे त देविकालाई सोधेछ कि उसले त के अरे
होइन, यो टाइगरको मासु खान्छ भन्थ्यो। अनि यो टाइगर भनेको चाहिँ के हो, मान्छे हुन् कि पशु हुन् त?
अनि
अनि पछि अनि तपाईँले भन्यो, अनि बाख्रा भन्ने, अँ बाख्रै हो भन्नुभयो। अनि बाँदर हो भने, अँ बाँदर चाहिँ हो ल भन्नुभयो। अनि होला नि भने पछि त फेरि आफूले सोचे सोचे अनि देवी टाइगर भने के हो र देविका भनेको, बाघ भने किन र हो भाउजू भन्थ्यो। अनि टाइगरको मासु पकाएर आएछ भन्थ्यो।
टाइगरको मासु पकाएर यस्तो हँस, बिहान बिहान यस्तो हाँस लागेर त गाला यस्तो भएको के। अनि टाइगर भनेको के रहेछ त? अझ एउटा आज नयाँ कुरा सिक्यो है, टाइगर भनेको के हो रे भनेको त बाख्रा भन्छ है। अनि अर्कोचोटि फेरि अझै राम्रोसँग बुझेन होला भनेर के अरे जङ्गलमा बस्छ के राजा भएर भनेको त झन् बाँदर, आची बाँदरको मासु खान्छ त भन्छ। अनि अर्को कुरा है, अर्को कुरा म सेयर गर्छु है। ट्विन्स भनेको थाहा छ तपाईँहरूलाई? ट्विन्स ए थाहा छ नि है तपाईँहरूलाई त, उसलाई पो थाहा नभएको। मैले के त्यो टिकटक भिडियो यस्तो आइरहेको थियो, दुइटा कस्तो राम्रो राम्रो नानी, दुइटा नानी रहेछ क्या ट्विन्स है। अनि मैले चाहिँ के अरे अब कति राम्रो ट्विन्स बच्चाहरू भन्छ है। अनि उसले त होइन के त्यो त नेपालीकै बच्चा जस्तो छ भन्छ है। फेरि मैले होइन के ट्विन्स भनेको के ट्विन्सको कस्तो राम्रो ट्विन्स बच्चाहरू रहेछ भन्छ है। फेरि यसले होइन के त्यो त नेपालीकै बच्चा हो के भन्छ। लास्टमा त किन त्यस्तो भनेको भनेको त टुरिस्ट भनेर रहेछ कि उसले ट्विन्स।
सुनेकोमा चाहिँ अनि ट्विन्स ट्विन्स भन्यो, म त के ट्विन्स भन्छ भन्छु। अनि ट्विन्स कस्तो नेपालीको बच्चा जस्तो छ त, कस्तो पाएछ त टुरिस्टले दुइटा नेपाली जस्तो बच्चा भन्छु।
अनि उसको बहिनीले पो यो त कस्तो छ के, यो त कस्तो छ, जुम्ला भनेको हो के ट्विन्स भनेको, जुम्ला भनेको भन्छ। पुरा बहिनी बाटो छ हो।
बहिनी त अब बाटो छ।
के अरे
बहिनी त छ त अनि ऊ पढेको मान्छे धेरै।
त्यो म त है के ट्विन्स र टुरिस्टमा झुकेर कस्तो कमेडी कहिले कहिले कति हाल खल छोरा चाहिँले फेरि खल खलेर आऊ भनेको। तिमीले के बोकेर गएको अरे अस्ति न? लोरा सिलौटा बोकेर गएको, खल छोराले खल खलेर आइज भने मम्मी चाहिँले सिलौटा बोकेर लिएर जान्छ।
सिलौटाको लोरा।
कस्तो कमेडी गर्छन् हाम्रो घरमा साथीहरू। आयो गफ नगर्नु न धेरै, बाबुलाई देखाउनु पर्यो क्या। कुन चाहिँ बाबुलाई देखाउने हो? हाम्रो घरमा दुईटा बाबु छ, एउटा मान्छेको बच्चा बाबु, एउटा चाहिँ मेरो बच्चा बाबु।
मान्छेको छोरा होइन।
कुन चाहिँ बच्चालाई देखाइदिने हो? कुन चाहिँ बच्चा हेर्न मन छ तपाईँहरूलाई? बाबुको बच्चा कि मेरो बच्चा? दुईटा बाबु छ, दुईटा बच्चा छ। ल अब हामी चाहिँ खाना खाने टाइम भइसक्यो। अनि अरू उसको मजाक उडाएर निकै ठुलो काम गरे जस्तो महसुस भएको होला है। चन्द्र गैरे ब्रदर, अब तपाईँ जस्तो अब हेर्ने नजरै एकदमै कालो होइन, त्यो मोसो दलेको जस्तो फुल, कमलको फुललाई पनि छ्या हिलोमा रहेछ, हिलै हिलो भन्ने खालको त्यो नजर भएको मान्छेले हो क्या त्यस्तो देख्ने भनेको चाहिँ। हाम्रो एकदमै पोजिटिभ होइन, एकदमै राम्रो नजर भएको भएर हामी चाहिँ जे भन्दा पनि राम्रो राम्रो सुन्छौँ क्या, नभए त बहिनी र मेरो उहिले झगडा भइसक्थ्यो होला होइन। त्यस्तो खालको नजर हुन्थ्यो भने, त्यस्तो खालको सोच हुन्थ्यो भने होइन, अनि तपाईँको जस्तो सोच भएको भए चाहिँ उहिले भुताला भुताल लुछा लुच होइन, आमाजु र बुहारी, चन्द्र गैरे जस्तो आमाजु र चन्द्र गैरे जस्तो बुहारी हुन्थ्यो भने उहिले यो घरमा फाइट परिसक्थ्यो।
अनि परिसक्थ्यो।
अन्त त्यो हेर्ने नजरै खराब भए पछाडि सुल्टो भन्दा पनि उल्टो देख्ने क्या, त्यस्तो खालको आमाजु बुहारी भयो भने त कहाँ यसरी है,
अनि यसरी कहाँ मिल्न सकिन्छ?
यसरी मिलेर बसिन्थ्यो होला, यति धेरै माया हुन्थ्यो होला। अनि त्यो न त्यही भएर एकदमै उसले केही कुरा भन्यो भने मैले पोजिटिभ सोच्छु होइन। अब मैले उसलाई नेगेटिभ कहिले सोच्दिनँ। ऊ चाहे कहिलेकाहीँ गलत बाटोमा बिराएर हिँड्यो भने पनि सम्झाउने तरिका हुन्छ, भन्ने तरिका हुन्छ, माया गर्ने तरिका हुन्छ। अब अनि फेरि मैले उसलाई खोज्दै जाँदाखेरि अब हुन्छ नि, खोज्नु मात्रै नभएर अरू अरू कुरामा पनि मैले केही कुरा भनिहालेँ भने, सम्झाएँ भने अथवा गाली नै गरेँ भने पनि उसले पोजिटिभ रूपमा लिन्छ क्या। त्यसले गर्दाखेरि हाम्रो सम्बन्ध चाहिँ एकदमै प्रगाढ भएको छ। अब तपाईँ जस्तो हाम्रो चन्द्र गैरे ब्रदर जस्तो राम्रो भन्दा नि नराम्रो सुन्ने, नराम्रो भन्दा झन् नराम्रो सुन्ने, त्यस्तो आमाजु बुहारी पऱ्यो भने त कहाँ एउटा घरमा अहिलेसम्म खोज्न पनि जाँदैन थियो होला। अब उसले पनि म मेरो बेइज्जत गर्ने, यस्तो गर्ने भन्दै ऊ पनि कराउँथ्यो होला, अनि घरमा कति झगडा हुन्थ्यो होला होइन। त्यही भएर हेर्ने नजर, सोच्ने विचार है, अनि राम्रो मन, शुद्ध सफा स्वच्छ, मेरै लागि भनेको हो, मेरै लागि गरेको हो भन्ने खालको कुरा चाहिँ लिनुपर्ने हुन्छ। एउटा समझदारी बुहारी, समझदारी आमाजुमा चाहिँ यो कुराहरू भएको भएर हाम्रो कनेक्सन चाहिँ अलिक यस्तो छ क्या, यस्तो छ र तपाईँहरू भन्न चाहिँ मिल्दैन कि, तर यहाँ एउटा के भन्छ, एउटा चन्द्र गैरे ब्रदर चाहिँ अलिकति के हुन्छ नि, उहाँ बुहारी हुन्थ्यो या आमा चाहिँ हुन्थ्यो भने त मलाई त भुतालेरै मार्थ्यो होला। राम्रो भन्दाखेरि नि तँलाई मेरो बेइज्जत गर्ने भन्दै लुज नै आउँथ्यो होला होइन। अनि मेरो पालो लात नि तँलाई भनेर मैले लात्ताले हानेर ल तँलाई यहाँ घरमा टेक्छु जा, कता जाने हो जा भनेर मैले पनि धपाउँथ्यो होला। यस्तो खालको बुहारी यो हुन्छ नि, यस्तो खालको परेको भए चाहिँ त्यसलाई त लु त नि ल तैँ गर, तैँ जा, जेसुकै खा, जतासुकै जा, जतासुकै मर भन्थ्यो होला होइन। यस्तो यो चन्द्र गैरे जस्तो बुहारी परेको भए चाहिँ,
अनि बुहारी आमा चाहिँ परेको भए चाहिँ
आमा चाहिँ परेको भए चाहिँ होइन, हो नि त। अनि किनकि अब पोजिटिभ कनेक्सन हुनुपर्छ नि त हरेक कुरामा। अब राम्रो भन्दा नि झन् नराम्रो नराम्रो सुन्ने मान्छेलाई त के गर्नु त हो। सिस सोध्नु त आज फुपू खान्छ कि खाँदैन? तपाईँ नहसाउनु है यहाँ धेरै। सुगम श्रेष्ठ ब्रदर, तपाईँ उताको भिडियो हेरेर आएर यहाँ कमेन्ट गर्नुहुन्छ। यो खान्छ नि बुबु भैँसीको अहिले।
मान्छेको त सानोमा खाएको त कहाँको, अहिले त दाँत बस्ला।
अन्त अनि सानोमै खाएको रे उसले भनेको, पुग्यो नि अब एन्सर पाइहाल्नु भयो त। अनि सानैमा खाएको रे। अयो खै के भदै देखाएको रे, भदै त उहाँ भदै बिजी व्यस्त, भदै अहिले भदै स्लिपिङ नुनु, उसको गफ गर्ने, गफ गर्दा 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 ऊ उसको अहिले स्लिपिङ टाइम भइसक्यो।
ऊ त सुतिसक्यो।
आज छिटै सुत्यो है? हो, किन आज छिटै सुत्यो?
दिउँसो सुतेन नि त।
ए हाम्रो घरमा बरु यहाँ खै आइज त पुन्टु, ल हेर्ने यहाँ, आमा यहाँ आऊ तिमीहरू दुईटा।
यहाँ धेरै छ।
साथीहरू हामीसँग यहाँ दुईटा छ है, कसैलाई एकदमै मनपर्छ भने चाहिँ प्लिज कमेन्ट गर्नु होला। एकदमै एकदमै
मन पर्दैन, म त गेमै उस भइसक्यो।
एकदमै यहाँ घरमा चाहिँ एकदमै धेरै भयो, यहाँ धेरै, यहाँ दुइटै यी यहाँ पुकुले पुकुले।
उस
अनि यो चाहिँ एकदमै सुपथ, एकदमै तपाईँहरूले एकदमै उयोमा पाउन सक्नुहुन्छ। त्यही भएर चाहिँ अब यहाँ हेर्नु, यो चाहिँ पोमेरियनको बेबी हो यो चाहिँ। अब म चाहिँ एकदम धेरै भयो, त्यही कारणले गर्दा मैले चाहिँ अब माया लाग्छ, तर पनि चाहेर पनि राख्न सक्दिनँ यति राम्रो राम्रो मान्छेहरूलाई। यस्तो छ, यदि हजुरहरूमध्येमा कसैलाई एकदमै असाध्यै माया गरेर पाल्नुहुन्छ, एकदमै पप्पी लभर हो भने चाहिँ म्यासेज गर्नुहोला ल। एकदमै सुपथ मूल्यमा उपलब्ध छ। तर एउटा मात्रै, एउटा चाहिँ उयो, तिनवटा चाहिँ के अरे, तिनवटा चाहिँ बुकिङ भइसक्यो कि, अब एउटा मात्रै बाँकी छ। तपाईँहरूले चाहिँ अब दुईवटा के अरे, यो पनि कसैको नासो हो, अब एउटा मात्रै बाँकी छ यहाँ।
एउटा बुकिङ भयो नि।
भइसक्यो नि, पुष्पा दिदीको हो नि।
एउटा पुष्पा दिदीको।
अब त एउटा मात्रै बाँकी छ।
ए, फेरि एउटा हो?
अब एउटा मात्रै बाँकी छ। यो दुईटा प्याकिङ भइसक्यो। सानो, कसको घरमा जान्छौ? ओइ, कसको घरमा जाने हो? ओइ, कसको घरमा जान्छौ है? छुटाउनु मन छैन, के गर्नु? यहाँ कति धेरै भइसक्यो। ए, म्यासेज गर्नु ल इनबक्समा म्यासेज गर्नु कि म हजुरहरूलाई उयो गर्छु नि। यो त पोमेरियन हो, यिनीहरू त 2 केजी भन्दा धेरै हुँदैन, धेरै भनेको 2.5 केजी, अनि 2.5 केजी, अनि त्यस पछाडि हाइट भनेको चाहिँ यत्रो यत्रो हुन्छ। पख्नु है, 1 वर्षको म तपाईँहरूलाई देखाउँछु। यहाँ यसको बाबा देखाउँछु म तपाईँहरूलाई। त्यही बाबु हो कि यसको बाबु। आमा नि मेरो सानो मान्छेहरू, अनि ल, अब एउटा मात्रै छ, एउटा चाहिँ बुक, दुईटा चाहिँ बुक भइसक्यो है, अनि दुईटा चाहिँ बुक भइसक्यो, अब चाहिँ एउटा मात्रै बाँकी छ। यहाँ मध्येमा एकदमै मलाई फेरि एकदमै माया गर्ने, एकदमै डग लभर हुनुहुन्छ होइन, एकदम मैले जस्तै माया गर्ने मान्छेहरूलाई मात्रै हो, फेरि माया नगर्ने भने हेट गर्ने मान्छेलाई कति क्युट छ हेर्नु न यहाँ।
दिदी भर्खर
ए पोमेरियन एउटा चाहिँ पुष्पा दिदीको हो कि, अनि एउटा चाहिँ अब एउटा चाहिँ बाँकी छ। तपाईँहरूलाई कसलाई एकदम मनपर्छ कमेन्ट गर्नुहोस् है। त्यति राम्रो पप्पीलाई के लेख्नुहुन्छ? त्यति राम्रो पप्पीलाई नलाने बिजोग हुन्छ, पप्पीलाई नलाने बिजोग हुन्छ अरे। होइन नि, यहाँ एकदमै धेरै यिनीहरूको बाबा आमा अनि जेठी छोरी अलरेडी तिनवटा छ कि। यसको ड्याडी देखाउनु, यसको ड्याडी र मम्मी देखाउँछ है यिनीहरूको ड्याडी र मम्मी चाहिँ। तिमीहरूको मम्मी र ड्याडी देखाउने रे यहाँ एचो। ए ड्याडी र इनबक्स अफ छ अरे, हो र? छैन होला। मेसेज रिक्वेस्ट इन्स्टाग्राममा गर्नुभए पनि हुन्छ। मेरो इन्स्टाग्राम गीभीना छ, ब्लु टिक छ, तपाईँहरूले भेटाउनुहुन्छ गीभीना इन्स्टाग्राममा। अनि फेसबुकमा नि ब्लु टिक छ, फेसबुकमा मेसेज गर्नुभए पनि हुन्छ, तर यसमा पनि हुनुपर्ने हो, तर यसमा अफ छ भने चाहिँ इन्स्टाग्राममा गर्नु न ल मेसेज, अनि नभए फेसबुकमा गर्नुभए नि हुन्छ। फेसबुकमा पनि ब्लु टिक छ, इन्स्टाग्राममा नि ब्लु टिक छ है। तपाईँहरूले दुवैमा जुनमा गर्नुभए पनि हुन्छ। यो पप्पीको लागि चाहिँ मेसेज यहाँ। पुक्कुलु पुक्कुलु सानो मान्छे एउटा मात्रै छ, अब चाहिँ एउटा मात्रै छ। कता गयो इन्स्टाग्राम? यो छ ल मेरो। अच्छा के आयो इन्स्टाग्राम आइडी चाहिँ गीभीना मगर 9 ब्लु टिक छ है। इन्स्टाग्राम आइडी चाहिँ तपाईँहरूले भेटाउनुहुन्छ होला। 106K followers छ। यो चाहिँ मेरो रियल आइडी, इन्स्टाग्राममा मेसेज गर्न सक्नुहुन्छ। अनि अब यहाँ इन्स्टाग्राम, हजुरहरूले इन्स्टाग्राम चलाउनुहुन्न भने फेसबुकमा पनि रिक्वेस्ट गर्न सक्नुहुन्छ पप्पीको लागि। कता गयो यो गीभीना बुढा? यो चाहिँ मेरो ब्लुटिकवाला मेरो आफ्नो आधिकारिक फेसबुक है। यो चाहिँ तपाईँलाई थाहा थिएन होला कतिजनालाई। यो चाहिँ मेरो ब्लुटिकवाला मेरो आधिकारिक फेसबुक पेज हो, यसमा मेसेज गर्नुभए पनि हुन्छ। ला लु, यसको बाबा र मम्मी हेर्नुहुन्छ? यसको बाबा र मम्मी हेर्ने हो? यसको बाबा र मम्मी हेर्ने हो कि होइन? तिमीहरूको बाबाले मम्मी देखाइदियो। यिनीहरू चाहिँ 2 महिनाको भयो।
2 months. पुकुलु पुकुलु हेर्नु न कति राम्रो छ नि। आबुई आबुई, एसएमएस नै हेर्नुहुन्न अरे भन्नु त। अनि टु इग्नोसेन्ट, अनि त कति प्यारो लाग्दो, कति माया लाग्दो छ है। ए क्युट। अँ एउटा मात्रै छ कि। ओइ घरिघरि यो के भन्छ क्या यो getting suspend and live visibility restriction, खालि के देखाउनै हुँदैन हौ यो। ऊ देखाएको के भन्छ रे, ऊ देखाएको गइहाल्छ। मैले मेरो इन्स्टाग्राम र उयो देखाइदिएको गइहाल्यो। यसको बाबा हेर्नुहुन्छ, बाबा र मम्मी। यसको बाबाले मम्मी हेर्ने हो, बाबाले मम्मी राख्नु है। यसको बाबा चाहिँ यहाँ छ, खै यहाँ यत्रै हुन्छ है। मम्मी चाहिँ यो हो, ठुलो भनेको यत्रै हुन्छ। यसको ऊ त्यो अघिको बेबीको मम्मी चाहिँ यो हो।
दिपिका, दिपिका,
ए मम्मी, त्यो अघिको पप्पीको मम्मी चाहिँ यो हो है साथीहरू, बुहारी। यो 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 यसले बेबी जन्माएको त्यो अघिको बेबी चाहिँ अनि यत्रै हुन्छ यिनीहरूको हाइट चाहिँ। ए यो चाहिँ मम्मी हो। ए यो चाहिँ पोमेरियन हो, पोमेरियन। ए ए टाढो परेर हेर्छ। यो चाहिँ बुहारी हो, यो चाहिँ नेवार्नी बुहारी हो। अब यसको बुढा हस्बेन्ड देखाइदिन्छु ल। यो बच्चाहरू सेम बाबाबाट आएको। यहीँ छ बाबु, यहाँ ल। ए बाबा अघिको यो बाबा अघिको बेबीहरू छ नि, उसको बाबा हो यो चाहिँ। ए बाबा यहाँ हेर्नु न कति क्युट डग अरे। अँ क्या यी बाबा, यो चाहिँ बाबा हो फेरि। बा हेरेको हेर्नु न यहाँ बाबा हेर्नु, यसले फेरि कस्तो कुरा बुझ्छ। म यसलाई बुहारीलाई समात भन्छ है, कस्तो रिसाउँछ नि यो, यसले फेरि कस्तो कुरा बुझ्छ। के अरे कान्छी, बुवा कान्छी बाबुलाई समात, म बाहिर जान्छु। बाबुलाई समात, म बाहिर जान्छु।
आए दिनु, म लिन्छु, दिनु।
ल ल भयो भयो भयो, लाँदैन रे, लाँदैन रे, बाबु त मम्मीसँगै बस्छ अरे।
आऊ त नि, आइज बाबु।
जाऊ जाऊ जाऊ, होइन होइन होइन, लाँदैन, ल ल ल लाँदैन, बाबु त मम्मीसँगै बस्छ अरे, लाँदैन कान्छीले लाँदैन। जाऊ जाऊ कान्छी जाऊ,
मसँग आउँछ कि
बाबासँग जान्छस्, बाबाले लाने रे।
आइज बाबु, आइज यता आइज।
ल ल ल भयो, जाँदैन रे, जाँदैन रे बाबा, ल भयो, मम्मीसँगै बस्छ अरे के। ल ल नजाऊ, कस्तो झगडा गर्छ हेर्नु न, कस्तो झगडा गर्छ। अयो ल भयो,
यो त के को बाबु हो त, यो त यो राजा हो, राजा यहाँको।
घरको राजा तिमी त राजा है बाबु। ल भयो भयो बाबा जानु भयो भयो, ल बाबा जानुभयो, ऊ बाबा जानुभयो, भयो, ऊ खै जानुभयो कि ऊ गइसक्नु भयो ऊ।
राजा यहाँ सबै दबाउँछ।
ल ल ल जानुभयो जानुभयो। यस्तो रिसाउँछ, अचम्मको छ क्या, यस्तो हाँसो लाग्ने गर्छ।
यो त एकदम
अन्त हेर्नु है, अब फेरि हेर्नु है,
यो त मन्त्री हो यहाँको, यो मन्त्री।
मन्त्री हो रे बाबाले यसलाई, तिमी मन्त्री हो, झ्या त्यस्तो नभन्नु न, यो घरको मन्त्री हो रे।
बालन बालन।
यस्तो अचम्मको छ क्या यो, त्यो मान्छे भने 2 केजी पनि छैन, भुत्ला मात्रै धेरै, 2 केजी पनि छैन, ऊ यत्रो छ फेरि आफू चाहिँ 2 केजीको, आफू चाहिँ 2 केजीको छ, रिस चाहिँ आमामामा। हेर्नु है एकचोटि फेरि भन्छ है, कान्छी बाबुलाई समात, कान्छीलाई बाबुलाई समात, कान्छी आऊ त समात।
ल ल आएँ आएँ, म लान्छु।
ल भयो भयो भयो, ल समात्दैन रे, ल जाऊ जाऊ कान्छी जाऊ जाऊ, ल भयो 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 भयो, ल कान्छी गयो, लाँदैन, यस्तो गर्छ क्या, उसलाई नलाने रे।
गर्छ।
लगे ल गयो। कस्तो छ यो त बा, हेर्नु न यहाँ यस्तो। ल भयो भयो, रिस मर्यो। यस्तो लान्छ भनेर समाज स्कुटरमा सबभन्दा पहिला उहाँ ऊ गएर बस्छ। यहाँ म कतै जानु पर्यो भने सुरुमा स्कुटर। अनि अहिले म लुक्नुपर्छ, कसरी पो खोज्छ साथीहरू, आमा जताततै खोज्छ। अमो है छोरालाई कसले कसले बाबु? मम्मी खै, मम्मी खै? ल भयो, ल भयो, लुक्नुपर्छ। अब है नि तिमीहरू चाहिँ। अनि यसको चाहिँ अहिलेको योभन्दा अगाडि त्यो अघिको बेबीहरूभन्दा अहिलेको 1 वर्ष भयो कि 1 किलोको बच्चा छ, त्यो चाहिँ 1 वर्षको भयो, 10 महिनाको भयो, बढ्दै बढेन साथी, झन् रियल पोमेरियन भएर निस्क्यो अर्को बेबी। हेर्नु है, पुकुली पुकुली कहाँ गयो? हेर्नु नि साथी, नि यहाँ यहाँ आउँदै छैन, यहाँ हेर्नु, यो 10 मन्थ्सको हो। यहाँ हेर्नु कत्रो छ, यो त झन् बढ्दै बढेन कि, रियल पोमेरियन भएर निस्क्यो। हेर्नु न 10 मन्थ्सको। यहाँ पुच्छर पनि पुरा यस्तो हुन्छ। ए पुच्छर गुड, यिनीहरू त यो ऊ जस्तो क्या। यहाँ हेर्नु न पुच्छर पुरै फर्लक्क माथि फर्काउँछ, अनि के हो के हो जस्तो देख्ने क्या, हेर्नु न। आयो ल हेर्नु यहाँ 10 मन्थ्सको भयो, यत्रो यत्रो। यहाँ हेर्नु यहाँ, ए भुत्ला हेर्नु न, के को बच्चा हो यो? आया के हो यो? पुकुले आया गयो जी जी के को बच्चा हो यो? यत्रो धेरैजनाको बाउ हो।